दर्शकबिन नमस्कार। धौलागिरी टेलिभिजनको साहित्यिक कार्यक्रम स्रष्टाको आँगनको यो नयाँ श्रृङ्खलाबाट म ताराप्रसाद शर्मा। साहित्यको विकास र उत्थानमा सहयोग पुर्याउने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विशेष गरेर साहित्यिक क्षेत्रमा कलम चलाउने स्रष्टा र सर्जकको उहाँसँगको कुराकानी अनि उहाँसँगै रहेर उहाँको मुखारबिन्दुबाट उहाँले सिर्जना गरेका लेख रचनाहरू सुन्ने प्रयास हामीले गर्नेछौँ। आजको श्रृङ्खलामा एकजना नारी स्रष्टालाई हामीले स्टुडियोमा निम्ताएका छौँ। विशेष गरेर सिङ्गारिकतर्फ अलिकति कलम चलाउने स्रष्टा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ र उहाँका सिर्जनाहरू पनि सुन्ने गर्छौँ। विशेष गरेर अलिकति गजलको क्षेत्रमा र मुक्तकको क्षेत्रमा बढी कलम चलाउनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु म। स्वागत छ कोपिलाजी।
धन्यवाद ताराजी।
यो साहित्यिक कार्यक्रमको बसाइमा हामी रहिरहेका छौँ।
हजुर,
यो ठाउँमा आइरहँदाखेरि र आफूलाई आम दर्शक महानुभावहरूमा परिचय दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ?
यहाँ आउन पाउँदा खुसी लागेको छ। सम्पूर्ण दर्शकवृन्दहरूमा सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु र अरूको अगाडि अब आफ्नो परिचय दिनुपर्दा म एकजना साधारण महिला हुँ, त्यस्तो ठुलो मान्छे कोही होइन र म पत्रकारिता गर्छु र साहित्यमा पनि जस मेरो रुचि छ, फुर्सदको समयमा अलिअलि कलम चलाउँछु। अब श्रोताले र आम नागरिकले जसरी बुझ्नुहुन्छ म त्यस्तै हुँ भन्ने लाग्छ, त्यस्तो फरक मान्छे कोही होइन।
अब कोपिला कँडेल पत्रकारिता क्षेत्रमा नै लागेको मान्छे, एकजना महिला अधिकार कर्मीको रूपमा पनि अगाडि बढेको मान्छे, सँगसँगै साहित्यिक यात्रामा पनि अगाडि बढ्नु भएको छ। कति भयो साहित्यिक यात्रामा चाहिँ लागेको चाहिँ?
मेरो चाहिँ पत्रकारितासँगै हो, पत्रकारिता र साहित्य सँगसँगै भनौँ, साहित्यको माध्यमबाट नै पत्रकारिता सुरु गरेको। सुरुमा मैले यसो अब साहित्यिक लेख रचना, कविता, गजल, अब केही भावनाहरू भनौँ सिर्जना गर्ने गर्थेँ।
अब लामो समयदेखि यो क्षेत्रमा पनि लाग्नु भएको छ।
हजुर,
करिब कति वर्ष भयो होला यो क्षेत्रमा लागेको, अनि कहाँबाट प्रेरणा पाउनुभयो यो क्षेत्रमा लाग्नको लागि?
क्षेत्रमा लागेको त्यति धेरै त भएको छैन, एक दशक चाहिँ लाग्यो। यो क्षेत्रमा लाउनलाई अब प्रेरणा भनेको अब कवि लेखकहरूको, पत्रकारहरूको सङ्गत भनौँ, सङ्गतले धेरै प्रभाव पार्छ जीवनमा। अब भनिन्छ सङ्गत अनुसारको फल भनिन्छ, सङ्गतले नै धेरै फरक बनाउँछ र विशेष गरेर अब कवि लेखकहरूको सङ्गत नै हो। धौलागिरी साहित्य प्रतिष्ठानका साथीहरू आदरणीय काजी रोशन दाजु लगायत विभिन्न कवि लेखकहरूकै सङ्गत भन्नुपर्छ।
के लाग्छ यो क्षेत्रमा लागिरहँदाखेरि साहित्य के रहेछ भन्ने बुझ्नु भएको छ?
रमाइलो लागेको छ यो यात्रामा लाग्दा। साहित्य एउटा अब के भनौँ खै, म त अब नयाँ सिर्जना नै साहित्य हो, मनभित्रको तरङ्ग हो। धेरै गहिरिएर त्यस्तो ठुलो अध्ययन त मैले गरेको छैन ताराजी।
अब विशेष गरेर मैले अगाडि पनि भने सिङ्गारिक क्षेत्रमा अनि त्यसपछि गजलको क्षेत्रमा अलिकति बढी कलम चलाउनु भएको छ। कस्तो खालको अब सिङ्गारिक सिर्जना सुन्छौँ, कविता सुन्छौँ या गजल सुन्छौँ हामीले सुरुवातमा?
सबै खाले ल्याएको छु। अब एउटा कविता पनि छ थोरै थोरै र धेरै त म अब गजल मुक्तक नै भन्छु होइन। अब आवश्यकता अनुसार के भन्नुपर्छ अब समयले मागे अनुसार।
हो, अवश्य पनि। सुरुवातमा हामीले कविता सुन्छौँ त्यसो भए।
हस् ताराजी, म चाहिँ धेरै त अब यहाँले भनिहाल्नुभयो, म गजल मुक्तक नै लेख्छु, तैपनि एउटा कविता छ, थोरै निराशावादी पनि छ, यसलाई चाहिँ जे जस्तो छ सुनाउने अनुमति माग्छु। यसको शीर्षक हो जीवनको सङ्ग्रामी। जीवनको सङ्ग्रामी युद्ध देखेर कति खुसी भए, कति दुखी भए। जीवनको सङ्ग्रामी युद्ध देखेर कति खुसी भए, कति दुखी भए, कतिले आनन्द लिए, कतिले सहानुभूति देखाए। अफसोच अफसोच कतिले त्यही सङ्ग्रामीको फाइदा उठाउँदै धुजा धुजा भएको जीवनमाथि, अफसोच कतिले त्यही सङ्ग्रामीको फाइदा उठाउँदै धुजा धुजा भएको छातीमाथि बल्छी थापे। लाग्छ कतिको नजरमा मजाक बनियो, लाग्छ कतिको नजरमा मजाक बनियो, कतिको लागि भने सङ्घर्षको एक नमुना पात्र पनि बनियो, कतिको नजरमा भने सङ्घर्षको एक नमुना पात्र पनि बनियो। पीडाको झोक्काले जीवनलाई, पीडाको झोक्काले जीवनलाई कतिपटक उजाड मैदानमा पछारिदियो, पीडाको झोक्काले जीवनलाई कैयौं पटक उजाड मैदानमा पछारिदियो। कहिले अनकन्टार मरुभूमि जस्तो, कहिले अनकन्टार मरुभूमि जस्तो, कहिले मडारिँदो कालो बादलभित्रको काग जस्तै विक्षिप्त बने, कहिले मडारिँदो कालो बादलभित्रको काग जस्तै विक्षिप्त बने। तर जुनसुकै कठिन र कहाली लाग्दो मोडमा पनि, तर जुनसुकै कठिन र कहाली लाग्दो मोडमा पनि अरूको इज्जत र प्रतिष्ठाको लागि, अरूको इज्जत र प्रतिष्ठाको लागि आफ्ना प्रत्येक इच्छा र चाहनालाई, आफ्ना प्रत्येक इच्छा र चाहनालाई तिलाञ्जली दिँदै केवल जीवनलाई केवल जीवनलाई जबरजस्ती निरन्तर सिधा मार्गमा धकेल्ने कोसिस गरे, सिधा मार्गमा धकेल्ने कोसिस गरिरहे। अफसोच अरूको प्रतिष्ठाको लागि, अफसोच अरूको प्रतिष्ठाको लागि आफ्नो स्वतन्त्रता र खुसीलाई बन्द गर्नुको पनि पीडा बेग्लै हुँदो रहेछ। अरूको प्रतिष्ठाको लागि आफ्नो स्वतन्त्रता र खुसीलाई बन्द गर्नुको पनि पीडा बेग्लै हुँदो रहेछ। पीडा, अभाव र एक्लोपनका छालहरूसँगै, पीडा, अभाव र एक्लोपनका छालहरूले कैयौं पटक निदाउन दिएनन्। पीडा, अभाव र एक्लोपनका छालहरूले कैयौं पटक निदाउन दिएनन्। सुत्न खोज्दा ऐठनले सतायो, सुत्न खोज्दा ऐठनले सतायो, कहाली लाग्दो दुःख मर्म र अभावले झस्कायो, कहाली लाग्दो दुःख मर्म र अभावले झस्कायो। अरूको नजरमा कथित राम्रो बन्नका लागि, अरूको नजरमा कथित राम्रो बन्नका लागि आफ्ना सारा खुसी स्वतन्त्रतालाई तिलाञ्जली दिए। अरूको नजरमा कथित राम्रो बन्नका लागि आफ्ना सारा खुसी स्वतन्त्रतालाई तिलाञ्जली दिएर केवल अरूको कथित इज्जतको लागि, केवल अरूको कथित इज्जतको लागि जिउनुको पीडा बेग्लै हुन्छ। केवल अरूको कथित इज्जतको लागि जिउनुको पीडा बेग्लै हुन्छ। त्यसैले त यी सारा भोगाई, त्यसैले त यी सारा भोगाई कठिनाई र सङ्ग्रामीले जीवनको अर्थ सिकाएको छ। यी सारा भोगाई कठिनाई र सङ्ग्रामीले जीवनको अर्थ सिकाएको छ। धन्यवाद।
आखिर किन अरूको लागि जिउने?
बाध्यता, परिस्थिति, परिवेश, सामाजिक परिवेश।
अब खालि अरूकोमा लागि मात्रै जिउँदाखेरि कोपिला कँडेल चाहिँ अलिकति पछाडि पऱ्यो कि भन्ने अनुभूति हुन्छ कि हुँदैन?
त्यस्तो त लाग्दैन, जीवन भोगाई हो। अब त्यो चाहिँ अब यो कविता हो, कविता न हो।
सायद त यो सिर्जनामा अनि भावनामा चाहिँ आफ्नो पीडा पनि लुकेको हुन्छ भन्छन् कि, त्यही भएर कोपिलाजीलाई चाहिँ म त्यसरी सोध्न खोजिरहेको हो।
केही हदसम्म त हो पनि। कतिपय अब जीवनमा मोड आउँछ नि त, मोड आउँछ। अब मान्छेको मन हो, कहिले कुन परिवेशमा, कहिले कस्तो अवस्थामा हुन्छ, कहिले कस्तो अवस्थामा हुन्छ। कुनै बेला अलि भावनामा बगिएको बेला एकदम कवितै भनेर सिर्जना गरेको पनि होइन। अब के अब होइन, मनमा भावनाहरू आएको बेला व्यक्त गरेका कुराहरू कविताको लाई सिर्जित रूप दिएको मात्र हो। यसलाई चाहिँ पुरै चाहिँ मेरो जीवनमा हुबहु मिल्छ भन्ने छैन, जो कोहीको जीवनमा पनि मिल्न सक्छ ताराजी।
मिल्न सक्छ। अब कोपिला कँडेल एकातिर पत्रकारिता क्षेत्रमा हरेक कार्यक्रममा देखिने अनुहार अनि साहित्यिक कार्यक्रममा पनि हरेक कार्यक्रममा देखिने अनुहार हो। यसरी हिँडिरहँदाखेरि यो संयोजन कसरी मिलाउनु भएको छ भने एकातिर पत्रकारितालाई पनि उत्तिकै स्थान दिनुभएको छ अनि साहित्यलाई पनि उत्तिकै स्थान दिनुभएको छ।
हजुर,
एक्लो मान्छेले चाहिँ अब आफ्नो समय मिलाउन पनि गाह्रो हुन्छ भने कसरी मिलाउनु भएको छ?
एकदम सही कुरो ताराजी। तर के भने यसले गर्दाखेरि यसलाई दुवै चिजलाई एकदमै प्रभावकारी ढङ्गबाट अगाडि बढाउन केही कठिनाइ भएको छ। अब एउटा लियो अर्को छुट्छ, एकतिर लाग्यो अर्कोतिर छुट्छ। तैपनि अब जस अब पत्रकारिता र साहित्य सँगसँगै जाने विषय पनि भएको हुँदा अब जहाँ पत्रकारिताको उसबाट पनि अब हिँड्नै पर्ने हुन्छ र पत्रकारिताको क्षेत्रमा लाग्दा लाग्दै अब सँगसँगै जाने विषय पनि हुन् र यसमा केही कमी कमजोरी त हुन्छ नै होइन। एउटालाई टाइम दिँदाखेरि अर्को समय केही कम हुने अवस्था त अवश्य पनि सिर्जना हुन्छ। तैपनि यसलाई अब दुःख सुख चलाइएछ भनौँ। केही कमजोरी भएका छन् यसलाई चाहिँ होइन, केही अब असन्तुष्टिका बावजुद, केही अप्ठ्यारोको बावजुद होइन, अब समायोजन गरिएकै छ, एनकेन चलेकै छ ताराजी।
अब पत्रकारिता क्षेत्र भनेको अलिकति आशाको क्षेत्र, अलिकति समाज परिवर्तनलाई अलिकति फरक बनाउने क्षेत्र, अनि कोपिलाले सिर्जना गर्ने क्षेत्र साहित्यिक क्षेत्र छ नि, त्यो चाहिँ अलिकति निराशावादी, यो नमिले नमिले जस्तो भयो कि यहाँलाई के लाग्छ?
हजुर, एकदम चाहिँ यो पत्रकारिता गर्दा गर्दै पनि केही सबै अब आशावादी त मान्छे आशावादी नै हुनुपर्ने हो। कहिलेकाहीँ हामी मानव हौँ, अब निराशावादी सोचहरू पनि आउँछ, त्यसमा मलाई खै अलि बढी पनि आउने गर्छ। बेला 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 अलि चाँडो खुसी हुने, चाँडो दुखी हुने स्वभाव पनि छ मेरो, यसले गर्दा पनि होला। तैपनि अब समाचार लेखिन्छ, समाचार लेख्दा लेख्दै अल्छी लाग्यो, टाउको दुख्यो, अब झ्याउ लाग्यो भने समाचार वाचन गर्दा गर्दै यस्तो चाहिँ फुर्सदको समयमा साहित्य सिर्जना गरेर बस्ने होइन, अब गजल मुक्तकहरू लेख्ने, के छ भनेर सोध्ने खोज्ने होइन, यसो चाहिँ हेर्ने पढ्ने गर्दा गर्दै यसलाई चाहिँ अब दुवैलाई सँगसँगै बढाइएछ भनौँ।
अब बाहिरी रूपमा हेर्दाखेरि कोपिला कँडेल अलिकति सङ्घर्ष गर्ने मान्छे, अलिकति सङ्घर्षको मैदानबाट आएको मान्छे, तर सिर्जना चाहिँ अलिकति निराशावादी अनि सिँगारिकतर्फ, यो तालमेल मिलेन कि?
निराशालाई, पीडालाई, मान्छे पीडा भयो भने भनौँ न, मान्छे अहिले पछिल्लो समय हेर्ने हो भने विभिन्न अलि निराशाले मान्छेलाई आत्महत्याको परिस्थितिसम्म, स्थितिसम्म पुर्याउँछ होइन। धेरै चाहिँ डिप्रेसनका बिरामीहरू छन्, धेरै अब एकदम एन्जाइटीका बिरामीहरू छन् होइन, अब यस्तो मानसिक रोगीहरू बढ्दै गएका छन्। मनमा निराशा आउने बित्तिकै त्यसलाई कपीको पानामा व्यक्त गर्नु भनेको त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ ताराजी होइन। त्यसलाई चाहिँ एकदम अब पीडा भयो भने मान्छे रक्सी खाना हुन्छ होइन, अब यो मदिरा पिउनु राम्रो त होइन नि त। यसलाई बरु सिर्जनामा कपीको पानामा व्यक्त गरेपछि कतिपय कुराहरू अरूलाई, साथीहरूलाई व्यक्त गर्ने, सेयर गर्ने बानीले पनि कम हुन्छ होइन। त्यो पनि अब परिस्थिति मिलेन भने अब कपीको पानामा त्यसलाई चाहिँ त्यो साहित्य बन्छ, एउटा साहित्य बन्छ, त्यो समाजको लागि, आफ्नो लागि र अरू भावी सन्ततिको लागि पनि राम्रै हुन्छ नि। त्यो बानीमा चाहिँ हामी सबैले बसाल्नुपर्छ भन्ने लाग्छ।
अब खालि कपीको पानामा मात्रै हामीले सिर्जना सुन्ने हो कि कोपिला कँडेलको कुनै एउटा पुस्तकको आकार बनेर आउने हो कि के हो, के छ विचार?
आउँछ, आउँछ। त्यो चाहिँ एकदम पुस्तककै आकार लिने जति मैले सिर्जना गरेको छु, थुप्रै छन्, तर म त्यति व्यवस्थित भने छैन। अब जहाँ सिर्जना गरौँ त्यहीँ छोड्ने, जहाँ वाचन गरौँ त्यहीँ छोडेर हिँड्ने, अब कहिले कुन कपीमा लेख्ने, कहिले कुन डायरीमा सिर्जना गर्ने, कहिले मोबाइलमा सिर्जना गर्ने, एकतिर डिलिट भइहाल्छ, त्यस्तो छ। तैपनि यति हुँदाहुँदै पनि एउटा चाहिँ पुस्तकको रूप लिने एउटा गजल सङ्ग्रह भनौँ, मुक्तक सङ्ग्रह, त्यो चाहिँ मसँग छन्, त्यति चाहिँ मैले गरेकै छु।
गजल सुनौ त्यसो भए।
हुन्छ। श्रृङ्गारिकमा हात चलाउँछ पनि भनिहाल्नु भएको छ के अरे, अब यसलाई श्रृङ्गारिक भनौँ कि के भनौँ, एउटा जे श्रृङ्गारिकता मिसिएको गजल चाहिँ सुनाउँछु।
अवश्य।
अरूलाई हँसाएर मात्र आफू हाँस्न सिक, अरूलाई हँसाएर मात्र आफू हाँस्न सिक, मलाई माया गर्छौ भने इमान्दार भई बाँच्न सिक। अरूलाई हँसाएर मात्र आफू हाँस्न सिक, मलाई माया गर्छौ भने इमान्दार भई बाँच्न सिक। दुखी गरिब निमुखाको एउटा मिठो गीत बनाऊ, दुखी गरिब निमुखाको एउटा मिठो गीत बनाऊ, पहाड पर्वत सम्याएर त्यही माटोमा नाच्न सिक, पहाड पर्वत सम्याएर त्यही माटोमा नाच्न सिक। छैन कोही सानो ठुलो जात हाम्रो नेपाली हो, छैन कोही सानो ठुलो जात हाम्रो नेपाली हो, छुट्टा छुट्टै जात भए त्यसलाई पनि माच्न सिक, मलाई माया गर्छौ भने इमान्दार भई बाँच्न सिक। कुरीति र कुसंस्कारलाई भत्काउला सँगसँगै, कुरीति र कुसंस्कारलाई भत्काउला सँगसँगै, सङ्घर्ष र चुनौतीलाई छातीभित्र टाँस्न सिक, मलाई माया गर्छौ भने इमान्दार भई बाँच्न सिक। अरूलाई हँसाएर मात्र आफू हाँस्न सिक, मलाई माया गर्छौ भने इमान्दार भई बाँच्न सिक, मलाई माया गर्छौ भने इमान्दार भई बाँच्न सिक।
अवश्य पनि यहाँनिर चाहिँ अलिकति सिँगारिक, अलिकति अलि सङ्घर्ष गरौँ गरौँ जस्तो पनि भाव भएको गजल यहाँले सुनाउनु भएको छ। अब कोपिला कँडेलले यत्रो लामो यात्रा, करिब एक दशकको यात्रा साहित्यिक क्षेत्रमा फालिसक्नु भएको छ।
हजुर।
यसरी हेर्दाखेरि यहाँले पहिलाको साहित्यलाई पनि निहाल्नुभयो र पछिल्लो समयमा आएका साहित्यहरू पनि छन्, कसरी हेर्नु भएको छ? पहिलाको साहित्य कस्तो थियो र अहिले चाहिँ कस्तो बनिरहेछ हाम्रो साहित्य?
साहित्य भनेको समाज परिवर्तन गर्ने पाटो हो। हुँदाहुँदै पनि अब साहित्य अघिल्लो पुस्तामा पछिल्लो पुस्ताको भन्दा अघिल्लो पुस्ताको साहित्य अझ बढी ओजनदार थियो भन्ने मलाई लाग्छ। र यद्यपि हुँदाहुँदै पनि युगको माग अनुसार, समयको माग अनुसार पछिल्लो पुस्ताले बढी शृङ्गारिक धारमा, साहित्य भनेको शृङ्गारिक पनि हुनुपर्छ भन्ने लाग्छ। शृङ्गारिक भएन भने मान्छेको त्यति रुचि जाँदैन, पढ्दैनन्। यो हुँदा पनि मैले चाहिँ लेख्ने क्रममा कहीँ न कतै शृङ्गारिक छोएकै हुन्छु भन्ने लाग्छ कि।
एकातिर समाज परिवर्तनको पनि भन्ने, अर्कोतिर फेरि सिँगारिकलाई पनि जोड्ने।
शृङ्गारिक मान्छेलाई चाहिँ शृङ्गारिक धारमा थोरै मन छुने, थोरै प्रेम प्रसङ्ग जोडिएन भने मान्छेको रुचि कम हुन्छ, रुचि कम भने पढ्दैन, आउँदैन।
वाह वाह आउँदैन, वाह वाह आउँदैन।
हो, एकदम हो। त्यसमा चाहिँ साहित्यमा शृङ्गारिक रस केही न केही आवश्यकता अनिवार्य छ भन्ने लाग्छ मलाई चाहिँ ताराजी। त्यही भएर अब शृङ्गारिक लेखौँ भन्ने नै लाग्छ, मान्छेले पढ्दैन फेरि, के पढ्दैन पनि। अब साहित्य भनेकै शृङ्गारिक नै हो फेरि मेरो विचारमा।
अब साहित्यलाई समाज परिवर्तनको सम्भाग पनि भन्ने, अनि अलिकति फेरि समस्या चाहिँ उता सिँगारतिर जाँदाखेरि यो वाह वाहमा मात्रै सीमित भयो कि भन्ने के फेरि।
यो समाजमा धेरै खाले मान्छेहरू हुन्छन् ताराजी। अब हामीभन्दा अब पहिलो पुस्ता, पाको पुस्ता होइन, हामीभन्दा अब गहन अध्ययन गर्नेहरूले एकदम चाहिँ समाज परिवर्तन गर्ने धारको एकदम अग्रगामी बनाऊ, अब अग्रगामी छलाङ मार्ने बनाऊ, यसरी चाहिँ होइन धेरै गहिरो अनुसन्धान गरेर कलम चलाउनु भयो। हामी नयाँ पुस्ता हो नि त, हामी नयाँ पुस्ता हो एक किसिमले अब होइन, सिक्दैछौँ, गर्दैछौँ, गर्दै जाने हो। यो हिसाबले हामीले चाहिँ अब यो गजल मुक्तमा कलम चलाउँदा केही न केही अब शृङ्गारिक धारमै बढी जान्छ ताराजी।
अलिकति म
फेरि मान्छेको रुचिको विषय हो।
सिँगारिकलाई नै जोड्दैछु म अलिकति।
हजुर,
अब हामी एउटा पत्रकारितामा क्षेत्रमा लागेको मान्छे पनि छौँ र पनि फेरि अब समाज परिवर्तनको लागि पनि केही गरौँ भन्ने लाग्छ। अनि यहाँलाई यस्तो लाग्छ कि अब यो समाज परिवर्तन गर्ने सिर्जनाहरू लेखेर पनि के नै हुन्छ र, यो समाजले के नै दिन्छ र, बरु सिँगारतिर लेखे पार अलिकति अब वाह वाह पनि पाइने, अलिकति चर्चित पनि भयो नि भन्ने भएर हो कि के हो खास?
सही हो।
यो समाजले नबुझेर हो कि खास के हो यो?
यो चाहिँ त्यसो होइन, साहित्य भनेको मनबाट आउने तरङ्ग हो, अन्तर हृदयबाट आउने हो। त्यो आउँदाखेरि मान्छेको एउटा एक किसिमको अब सोचाइ भनौँ, मान्छेको फरक फरक मान्छेका फरक फरक विचार, चाहना, रुचि हुन्छन् नि त। एउटै मान्छे हर कुरा सफल हुन सक्दैन होइन। कसैले कुनै विषयमा खोज अनुसन्धान गर्छ, एउटा विषयमा हुन्छ होइन। अब चाहिँ जस्तै मैले हो, मलाई शृङ्गारिक धारमा फेरि मलाई लेख्न मलाई चाहिँ प्रेरणा दिनेहरूले पनि अब तिमीलाई शृङ्गारिक धार नै ठिक छ भन्ने कि कहिले धेरै पटक खास भन्ने भने त म अलि निराशावादी सृजना पनि गर्ने गर्थेँ, गर्छु। अब त्योभन्दा अब शृङ्गारिक नै राम्रो हुन्छ कोपिलालाई भनेर नि हेरिदिने के धेरैले। अब यहाँ चाहिँ नारी स्रष्टाहरू अब त्यति धेरै देखिनुहुन्न, त्यसले गर्दाखेरि मेरो साहित्यिक कार्यक्रमहरूमा बाक्लो उपस्थिति हुने गर्छ। अब हुँदाखेरि जस्तो जे सिर्जना गरे पनि, जे वाचन गरे पनि राम्रै छ भन्दिने। त्यसपछि शृङ्गारिक धारमा नै कलम चलाऊ भन्दाखेरि मलाई एक किसिमको त्यो प्रेरणा पनि मिल्छ है, ए म होइछ कि त्यतै चलाउनु पर्ने होइछ कि भन्ने लाग्छ। फेरि अब त्यो भन्ने मात्रै हो, मैले सबै हिसाबमा कलम चलाउँछु नि त। मेरो साहित्य मात्र के अरे शृङ्गारिक मात्र होइन, मेरो शृङ्गारिकतामा मान्छेको के भने सबैले शृङ्गारिकता भन्ने के हो भने मनपर्छ सबैलाई, त्यही भएर शृङ्गारिक वाचन गर भन्ने कारण के हो त नि, त्यो शृङ्गारिकतातर्फ सबैको ध्यान त्यतै केन्द्रित हुन्छ, जो त्यसै जान्छ, सबैलाई मनपर्छ।
त्यति गइरहेछ। अब यहाँले कुरा पनि कोट्याइसक्नु भएको छ, नारी स्रष्टा पनि पाउन पनि मुस्किल।
हजुर,
खास यो अब यो क्षेत्रमा चाहिँ नारी स्रष्टा नलागेर हो कि अनि उहाँहरूलाई चाहिँ परिस्थिति नमिलेर हो कि किन होला यस्तो चाहिँ परिस्थिति किन भइरह होला?
साहित्य क्षेत्र पनि त्यति सजिलो छैन, यो एउटा अनुत्पादक क्षेत्र हो। अब आम्दानीको हिसाबले भनौँ यो एउटा भोलन्टियर जस्तो हो नि त। यहाँ चाहिँ मान्छे अब अहिले पैसाको पछाडि धेरै दौडिन्छन्। अब साहित्यमा लागेर अब एकदम चाहिँ त्यहाँ एकदम निराश बनेर भनौँ एक किसिमले त्यतैतिर अब साहित्यतर्फ भावुक बनेर बस्ने फुर्सद पनि छैन। मान्छे धेरै कमाउ धन्दामा छन् होइन। अब हामी त एक किसिमले पत्रकारितामा लगाइदियो फुर्सदले, अब फुर्सदमा होइन। अब साहित्य भनेको फेरि आफैमा गाह्रो विषय पनि हो। मान्छेले सिर्जना गर्न चाहेर, लेख्न चाहेर मैले कविता लेख्छु भनेर लेख्न सक्दैन जो कोहीले पनि होइन। कविता लेख्छु, मुक्तक लेख्छु, त्यति सजिलो छैन नि त। हामी पनि अब सिक्दैछौँ, सिक्दै जाने हो होइन। अब यता लाग्छु भनेर कसरी तँ लाग भनेर भन्न त भनिन्छ, हामीले प्रेरणा दिन्छौँ, तर प्रेरणा दिएर उसको रुचि हुनु पर्यो, चाहना हुनु पर्यो, क्षमता हुनु पर्यो, गाह्रो विषय हो नि त फेरि। त्यो भएर ताराजी त्यो महिलाहरू छन् नहुने होइन, नारी स्रष्टाहरू छन्, आउँदै हुनुहोला।
अब रुचिको विषय छँदैछ।
अब नयाँ नयाँ बहिनीहरू, अब थुप्रै गजल लेख्ने बहिनीहरू नै हुनुहुन्छ, थुप्रै बहिनीहरू होइन।
हो,
अब चाहिँ केही अग्रज महिलाहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ,
अवश्य पनि। अब सिर्जना पनि हुन पर्यो अलिकति। सिर्जना त्यत्तिकै बसेर त्यत्तिकै पनि आउँदैन होइन, अलिकति लेख्ने क्षमता पनि हुन पर्यो।
आउँदैन।
यसो भनिरहँदाखेरि यहाँले अर्को विषय जोड्नु भएको छ जुन अनुत्पादक क्षेत्र भनेर। यसको मतलब अब साहित्यमा लागिसकेपछि अब पेट पाल्न नि गाह्रो छ, यो क्षेत्रमा चाहिँ लाग्नु हुँदैन भन्ने हो कि क्या हो?
त्यस्तै त्यो पनि हो नि त यथार्थ। खै हामीले काहीँ केही पाएको छैनौँ होइन। यो अब समय निकाल्नुपर्छ, उल्टै समय दिनुपर्छ होइन। फलाना ठाउँमा बोलाएको कार्यक्रममा उपस्थित हुनु पर्यो होइन। यद्यपि हुँदाहुँदै नै हामीले सबै क्षेत्रमा अब लाभ फाइदा मात्रै खोजेर पनि हुँदैन होइन। अब यस कोपिला भनेर चिनायो नि त, साहित्यले चिनायो, पत्रकारिताले चिनायो, यो मेरो एउटा अदृश्य सम्पत्ति हो भन्ने लाग्छ। हामी साहित्य क्षेत्रमा लाग्नेहरूका लागि, साहित्यमा पत्रकारितामा लाग्नेहरूका लागि यो जुन जसरी एउटा मान्छे नामको पछाडि धेरै दौडिन्छन्, यो कामले हामीलाई थोरै, हामी नाम खोज्दै हिँड्नु पर्दैन, कामले नाम पनि दिन्छ नि त। त्यो एउटा सम्पत्तिको रूपमा त्यसरी लिनुपर्छ।
अब सम्पत्तिको रूपमा त लिने, अब यसरी भनिरहँदाखेरि फेरि धेरै सर्जकहरू, धेरै स्रष्टाहरूले चाहिँ यही क्षेत्रबाट पनि अलिकति आफूलाई अगाडि बढाएको, धेरै कमाएको पनि देख्न पाउँछौँ होइन।
पाउँछौँ।
र पनि अझै पनि हाम्रो क्षेत्रमा चाहिँ, यो क्षेत्रमा चाहिँ अझै पनि यो अवस्था चाहिँ सिर्जना भएको छैन। अलिकति पछिल्लो समयमा फेरि यो क्षेत्रमा चाहिँ साहित्यिक गतिविधि पनि अलिकति कम हुँदै गइरहेछ, किन प्रभाव पार्यो यस्तो?
त्यही त कम हुँदै गएको छ। यसमा चाहिँ एउटा साहित्यिक सङ्घ संस्थाहरू पनि त्यति क्रियाशील छैनन्। कलम चलाउने मान्छेहरूको कमी भएर होइन, यहाँ एउटा चाहिँ यसलाई झकझकाउने मान्छेहरूको कमी हो कि होइन। एउटा हाम्रो सङ्गठन साङ्गठनिक रूपमा लागेर गर्नुपर्छ, लागि पर्ने मान्छेहरू त्यही हो। एउटा चाहिँ अनुत्पादक क्षेत्र भएको हिसाबले पनि मान्छेलाई फुर्सदै छैन नि त। सिर्जना गर्छन् तर चाहिँ यसलाई लागेर, यसमा लागि परेर हिँड्ने, यसरी त्यागै गरेर लाग्ने मान्छेहरू, एकदम त्याग गर्ने, एकदम निष्ठावान व्यक्तिहरू साहित्य क्षेत्रमा पनि पाउन मुस्किलै छ भन्ने लाग्छ।
अब एउटा गीत नृत्य नाचको कुरा गर्दा कोही कलाकार आयो भने चाहिँ अलिकति मान्छे पनि झुम्म जम्मा हुने, तर एउटा साहित्यिक कार्यक्रम गरौँ न भन्दाखेरि दुई चारजना पनि नदेखिने यो परिस्थिति पनि सिर्जना भएको छ भने।
त्यसैले हो ताराजी। त्यो मान्छेहरू डाङडुङको पछाडि यस्तै होइन, अब नाच्न गाउन पाएपछि मान्छेहरू हिँड्छ नि त। त्यहाँ जो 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 जहाँ जसरी नाचे पनि भयो, साहित्य जहाँ जसरी पनि त हुँदैन नि त। त्यो जहाँ जसरी जता उफ्रे पनि भयो, त्यो अलिकति फरक क्षेत्र हो होइन। त्यसको अब हुन त त्यो पनि एउटा अब साहित्य कला सङ्गीतभित्र अब ती कुराहरू पनि साहित्यभित्रकै हुन्। त्यसमा त्यो पनि त्यसमा अलि थोरै अलि ट्याग बाहिर गए पनि फरक पर्दैन। साहित्यमा त मान्छे अनुशासित हुनु पर्यो नि त, अनुशासित, जिम्मेवार होइन, अब लिपिबद्ध सबै हिसाबले मिल्नु पर्यो। यो हिसाबले पनि यतातिर कम महत्त्व त्यही हो। त्यसैले नै यसको महत्त्व बढी छ भन्ने लाग्छ। धेरै मध्ये थोरै साहित्य क्षेत्रमा लाग्छन्, धेरै मध्ये थोरै लाग्ने हुनाले नै अब कवि लेखकहरूको महत्त्व पनि बढी छ नि त, यसको गरिमा ओझ बढी छ ताराजी।
यसको गरिमा अझ बढी छ। अब कुराकानीलाई पछि पनि जोड्छौँ, के सुन्छौँ? गजल नै सुन्छौँ कि के सुन्छौँ अरू?
हुन्छ, गजलै सुनाउँछु एउटा।
अवश्य।
नाच्छु बरु बेसुरमा धुनको आशा राख्दिन म, नाच्छु बरु बेसुरमा धुनको आशा राख्दिन म, अँध्यारो नै स्वीकार्य छ जुनको आशा राख्दिन म। नाच्छु बरु बेसुरमा धुनको आशा राख्दिन म, अँध्यारो नै स्वीकार्य छ जुनको आशा राख्दिन म। बिना कारण माफी मागे झुक्नसम्म झुकेकै हुँ, बिना कारण माफी मागे झुक्नसम्म झुकेकै हुँ, अब भने तिमीसँग गुणको आशा राख्दिन म। बिना कारण माफी मागे झुक्नसम्म झुकेकै हुँ, अब भने तिमीसँग गुणको आशा राख्दिन म। खल्लो पनि स्वाद आउँछ खुसी मनले खाएपछि, खल्लो पनि स्वाद आउँछ खुसी मनले खाएपछि, संवेदना विहीनसँग नुनको आशा राख्दिन म, संवेदना विहीनसँग नुनको आशा राख्दिन म। थेगिसके झरी बादल, थेगिसके झरी बादल अब किन छहारी, आधा बाटो हिँडेपछि उनको आशा राख्दिन म। थेगिसके झरी बादल अब किन छहारी, आधा बाटो हिँडेपछि उनको आशा राख्दिन म। अँध्यारो नै स्वीकार्य छ जुनको आशा राख्दिन म। खसुन बरु खुसीहरू, खसुन बरु खुसीहरू स्वाभिमानको लागि, खसुन बरु खुसीहरू स्वाभिमानको लागि, धन दौलत हिरा मोती सुनको आशा राख्दिन म। खसुन बरु खुसीहरू स्वाभिमानको लागि, धन दौलत हिरा मोती सुनको आशा राख्दिन म। नाच्छु बरु बेसुरमा धुनको आशा राख्दिन म, अँध्यारो नै स्वीकार्य छ जुनको आशा राख्दिन म। धन्यवाद।
जिन्दगी नियास्रो लाग्छ कि क्या हो?
कहिलेकाहीँ एकदमै न्यास्रो पनि लाग्ने गर्छ। न्यास्रो लागेको बेला, एकदमै भावुक भएको बेला सिर्जना गरेको गजल थियो यो।
अब अगाडिका कुराकानीमा पनि धेरै कुरा आइसकेको छ। यसरी हेर्दाखेरि अब हरेक आन्दोलनमा, हरेक सङ्घर्षमा स्रष्टा सर्जकले पनि योगदान दिएका छन्। कहिले सडकमा कविता वाचन गरेर, कहिले सदनमा पनि त्यस्तै त्यस्तै क्रियाकलाप गरेर, तर सरकारले चाहिँ व्यवस्था गर्दै जाने किन होला खास यो?
हजुर, सरकार जनताका मागहरूप्रति, जनताप्रति जिम्मेवार अलि नभएको, त्यति संवेदनशील नभएको देखिएको छ ताराजी। अब सबैका माग एकैपटक पुरा गरेर पनि सकिँदैन। बिस्तारै बिस्तारै आशा गरौँ सरकार पनि जिम्मेवार बन्दै जाला, ध्यानाकर्षण गर्दै जाला भन्नु पर्यो। अब त्यति सरकार संवेदनशील नदेखिए जस्तो त्यो महसुस मलाई पनि हुन्छ ताराजी।
अब यो क्षेत्रमा चाहिँ सरकारले चाहिँ व्यवस्था गरेकै हो त त्यसो भए
यो क्षेत्रमा व्यवस्थै पुरै पूर्ण रूपमा व्यवस्था गरेको भन्न त नमिल्ला होइन। अब केही कार्यक्रमहरू सान्दर्भिक प्रभावकारी कार्यक्रमहरू पनि ल्याउँदैछ, यद्यपि हुँदाहुँदै पनि जुन रूपमा हुनुपर्ने हो त्यो छैन। अब जनताका मागहरूप्रति, जनताका समस्याप्रति,
साहित्यकारहरूका मागप्रति?
साहित्यकारहरूका मागहरूप्रति, साहित्यप्रति होइन, कला संस्कृतिको जगेर्नाप्रति, अब हाम्रा सांस्कृतिक चाडपर्वहरूप्रति त्यति चाहिँ जिम्मेवार अलि संवेदनशील नभएकै देखिएको छ पछिल्लो समयमा ताराजी।
अब महिलाहरूलाई, नारी स्रष्टाहरूलाई अलिकति माथि उठाउनको लागि, बाहिर ल्याउनको लागि अनि हरेक कार्यक्रममा अलिकति नारीको सहभागिताको लागि एउटा पत्रकारिताको क्षेत्रमा पनि हुनुहुन्छ, एउटा साहित्यिक फाँटमा पनि हुनुहुन्छ, यहाँको भूमिका चाहिँ के हुन्छ?
हजुर, भूमिका अब सबैलाई के गर्न सकिन्छ र होइन। अब भूमिका मान्छेले चाहिँ थोरै त अब प्रेरणा पनि लिनुपर्ने हुन्छ, आउन खोज्ने साथीहरूले होइन प्रेरणा पनि लिनुपर्ने हुन्छ होइन। अब हामीले पनि एउटा प्रेरणाबाटै अब यो मार्गमा लागेको होइन। आउनुहोस्, भविष्य छ त्यति अब होइन, अब पहिलो पुस्तामा जस्तो त्यति छैन। अब चाहिँ केही सकारात्मक कुराहरू पाउने राज्यको तर्फबाट नै आउँदैछन्, कानुनहरू पनि सकारात्मक कानुनहरू बनिरहेका छन्, केही अग्रगामी कानुनहरू पनि छन्। यसले गर्दाखेरि आउनुपर्छ अब महिलाहरू होइन। अब महिलाहरूको लागि हरेक ठाउँमा अहिले पनि अभाव छ भनौँ। अब यो 33% कुराहरू आछन्, कम्तीमा पनि 33% चाहिँ लागू हुनुपर्छ भनेका छौँ होइन। महिलाहरू छ नि त, आवश्यकता छ। हामी चाहिँ धेरै क्षेत्रमा हामी पछाडि नै छौँ, महिलाहरू पनि अगाडि आउनुपर्छ, सशक्तिकरण भएर अगाडि आउनुपर्छ र राज्यले पनि त्यस्तो खालको वातावरण सिर्जना गरिदिनु पर्दछ होइन। राज्यले चाहिँ त्यो वातावरण बनाइदियो भने महिलाहरू पनि आउनुहुन्छ, आउनुभएको पनि छ, थुप्रै महिलाहरू हुनुहुन्छ होइन। अब आउन खोज्ने पुस्ताको लागि भविष्य उज्जवल छ होइन। आउनुहोस्, सँगसँगै हिँडौँ भन्न चाहन्छु, के भनौँ र।
अब साहित्यमा पनि देखिने कित्ताकाँट, यसको चेपोमा कोपिला कणेल परेको छ कि परेको छैन?
कित्ता काटमा म चाहिँ खासै परेको छैन जस्तो लाग्छ है। म एकदम स्वतन्त्र भएरै काम गर्ने मान्छे हुँ। कित्ता काट गरेर हिँडेर त्यस्तो सङ्कीर्णताको बाटो हिँड्न म रुचाउँदिनँ। मान्छे फराकिलो ठुलै बाटो हिँड्नुपर्छ, हिँड्न परेपछि त्यो सङ्कीर्णताको बाटो हरेक कुरा कित्ता काट गरेर जाने राम्रो होइन। सबै कुरामा हुन्छ, देखिया छ त्यो गुटबन्दी हुने, त्यो चाहिँ कित्ता काट गर्ने होइन, एक अर्कोलाई देखि नसहने परिस्थिति सिर्जना भएको छ।
अब साहित्यमा पनि त्यस्तो देखिरहेको छ त भने मञ्चमा पनि सँगै नबस्ने।
मञ्चमा पनि सँगै नबस्ने, पानी बाराबारको स्थिति छ ताराजी, त्यस्तो गर्नु हुँदैन। हामी फराकिलो बाटो सँगसँगै जान सकिन्छ होइन। सँगसँगै मिलेर गयौँ भने हामीले धेरै बाटो लामो यात्रा तय गर्न सक्छौँ, लामो गन्तव्य हिँड्न सकिन्छ होइन। सङ्कीर्णताको बाटो हिँड्दा हिँड्दै लोट्न पनि सकिन्छ, एउटाले अर्कोको खुट्टो तान्छ होइन, हामी त्यही चाहिँ बिचैमा पछारिन पनि सक्छौँ, त्यसले मान्छेलाई हित गर्दैन। हामी चाहिँ फराकिलो बाटो नै हिँड्नुपर्छ भन्ने लाग्छ ताराजी।
दर्शक महानुभावहरू, कोपिला कणेलको मुक्तक सुन्न आतुर छन् यति बेला फेरि। अब गजल सुनिसकेका छौँ हामीले, अनि कविता पनि सुरुवातमा सुनिसकेका छौँ। अब कोपिला कणेलले लेख्ने फेरि अर्को विधा भनेको मुक्तक पनि उत्तिकै छ। त्यस कारणले गर्दाखेरि कोपिला कणेलका मुक्तकमा पनि अलिकति सशक्त आवाज आउँछ भन्ने कुरा पनि छ। त्यस कारणले गर्दाखेरि कृपया मुक्तक सुनिहालौँ।
को बन्थ्यो र नराम्रो असल र खराब चिन्न पाए, को बन्थ्यो र नराम्रो असल र खराब चिन्न पाए, को पछि पर्थ्यो र यहाँ पैसाले खुसी किन्न पाए, को बन्थ्यो र नराम्रो असल र खराब चिन्न पाए, को पछि पर्थ्यो र यहाँ पैसाले खुसी किन्न पाए। जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, हिँड्न सिक्नुपर्छ काँडामा पनि। जीवन सङ्घर्ष हो, हिँड्न सिक्नुपर्छ काँडामा पनि। को पछि पर्थ्यो र यहाँ फुलै फुलको बाटो हिँड्न पाए, को पछि पर्थ्यो र यहाँ फुलै फुलको बाटो हिँड्न पाए। त्यस्तै अर्को छ, जिन्दगीमा कतै जित कतै हारबाट सिके, जिन्दगीमा कतै जित कतै हारबाट सिके, कति कुरा आफन्तीकै प्रहारबाट सिके। जिन्दगीमा कतै जित कतै हारबाट सिके, कति कुरा आफन्तीकै प्रहारबाट सिके। अन्यायलाई स्वीकार गर्ने बानी छँदै छैन, अन्यायलाई स्वीकार गर्ने बानी छँदै छैन। कति कुरा बैमानी यो बजारबाट सिके, कति कुरा बैमानी यो बजारबाट सिके। जिन्दगीमा कतै जित कतै हारबाट सिके, कति कुरा आफन्तीकै प्रहारबाट सिके।
अब कोपिलाले कविताभन्दा बढी गजल र मुक्तकमा कलम चलाउनुको खास कारण चाहिँ के हो? सजिलो भएर हो या लेख्नलाई अलिकति सहजता मिलेर हो, कविता लेख्न गाह्रो भएर हो कि किन हो खास यो?
यो मलाई चाहिँ सजिलो भएर पनि हो ताराजी, सजिलो लाग्छ मलाई चाहिँ। झ्याप्प यसो भावुक भएको बेला मुक्तक गजल लेख्न जति सजिलो लाग्छ, कवितामा लेख्न त लेख्छु, अलि के मिलेन कि मिल्दैन कि केही हुन्छ कि जस्तो लाग्छ कि अलि डराउँछु कविता लेख्दाखेरि।
पछिल्लो समयमा फेरि जबरजस्त काफियाहरू राख्ने अनि त्यसपछि रदिफहरू जबरजस्त राख्ने प्रक्रिया पनि भइरहेछ भने के भन्नुहुन्छ?
त्यो चाहिँ जबरजस्त राखेर त्यसरी जबरजस्त हुँदैन, जबरजस्त पनि मिलाउँदाखेरि अब हुन्छ जान्छ होला होइन। अब खास चाहिँ त्यहाँ भाव आउनु पर्यो, जब भाव र त्यहाँभित्रको चाहिँ उसनै रस नै मिलेन, एउटा उसनै आएन भने त्यो रदिफ र काफिया मिलेर मात्रै नै हुने होइन होइन।
भएन।
यसमा त्यति धेरै गहिरिएर जानुपर्छ भन्ने त्यस्तो जरुरी देख्दिनँ मैले। भन्न त अब एकदम वरिष्ठ साहित्यकारहरू यसमा पनि कित्ता काट भन्नुभयो तपाईँले होइन। अब चाहिँ गजलमा के खोजी गर्ने, कवितामा के गर्ने होइन, त्यो के भने त्यो खोज्ने कमजोरी खोज्ने होइन, त्यसको सबल पक्ष खोज्ने हो। जे कुराको पनि कमजोरी खोज्दै जाने होइन होइन। त्यसमा मेन त भाव नै मुख्य विषय हो भन्ने लाग्छ। र अब अरू रदिफ काफिया त मिलेको हुनै पर्यो, मिल्नु पर्यो नै, मिल्नु पर्यो। हामी पनि अब त्यति धेरै गहिरो रूपमा त म नि खै मिल्छ कि मिल्दैन थाहा छैन। अब यो गजल लेखेपछि वाचन गर्दा यो गजलै यो ल भयो भन्नुहुन्छ साथीहरू, अब मैले लेखेको हुने रहेछ के भनेर त्यतैतिर बढी प्रभावित भएँ होइन। खासै त्यति गहिरो अध्ययन त हाम्रो पनि होइन होइन। त्यति गहिरिएर त्यो साहित्यमा सामान्य मसिना झिना मसिना कुराहरू खोज्नुहुन्छ भन्ने लाग्दैन, मेन भावै ठुलो कुरा हो।
अब एउटा सर्जकको चाहिँ सामर्थ्य नाप्ने चिज चाहिँ लोकप्रियता हो या अन्य केही हुन सक्छ?
लोकप्रियतालाई नै प्रमुख विषयवस्तु नै मान्नुपर्छ भन्ने लाग्छ मलाई त होइन। आम मानिसको मन जित्न सफल भयो भने त्यो साहित्य हो होइन। साहित्यले मन छुनु पर्यो, मान्छेको मन अन्तर्हृदय छुनु पर्यो होइन। नत्र भने अब एकदम म त फरक हुँ भनेर मात्रै पनि भएन नि त। आम जनताको मन छुन सक्न पर्यो कि मन जित्नु पर्यो, वाह वाह त हुनै पर्यो, साहित्यमा अलिअलि पाउनु पनि पर्यो, भएन भने।
अब हामी निर्धारित समयको अन्तमा पनि आइसकेका छौँ। यो क्षेत्रमा लागिसकेपछि कोपिला कँडेलले के पाए जस्तो अनुभूति गरिरहेछ अनि अर्कोतर्फ के गुमाए जस्तो भइरहेछ, त्यस्तो केही छ?
पाएको अनुभूति त ताराजी, तपाईँ आज मलाई यहाँ धौलागिरी टेलिभिजनमा बोलाउनु भयो, म यता लागेको थिएँ र योसँग केही न केही थोरै धेर थोर केही न केही उसको चाहिँ क्षमता छ, प्रतिभा छ भन्ने हिसाबले नै बोलाउनु भयो होइन। बागलुङमा जसरी कोपिला कँडेल भनेर चिनायो, यही साहित्यले चिनाएको, मलाई पत्रकारिताले चिनाएको, बाँकी अरू केही कोपिलाको रूप रङ्ग देखेर मान्छे देखेर होइन त्यसरी चिनाएको होइन होइन। अब यो चाहिँ मेरो एउटा सम्पत्ति हो भनौँ, यसलाई चाहिँ अब आफूले पाएको चिज भनौँ। गुमाउने चिजमा त म एउटा स्वास्थ्य क्षेत्र पनि पढेको मान्छे हो होइन। अब मैले नर्सिङ पढेर पनि पास गरेको छु, त्यता गएको भए पनि अब भनौँ न एक किसिमले अझ 5-7 वर्षमा त पेन्सन आइसक्थ्यो कि, जागिरी खाएको भए पनि पेन्सन पाएको थियो।
हो।
हामी क्षमतै नभएको मान्छे पनि होइन, पेन्सन पाएको थियो, आर्थिक रूपमा सबल भइन्थ्यो। अहिले एकदम चाहिँ बेला बेला अभाव खट्किन्छ कि, एकदम अभाव खट्किन्छ, आर्थिक हिसाबले पनि अलि के न्यूनै छु भन्ने लाग्छ। अब त्यो चाहिँ आर्थिक रूपमा होइन, अब आर्थिक रूपमा आफू चाहिँ उभिएको धरातल त्यति बलियो नभन्दाखेरि पीडा त हुन्छ, बेला बेला पीडा हुन्छ, तैपनि सन्तुष्टि नै छु भनौँ। अब चित्त बुझाइन्छ, बुझाउनु पर्छ।
अब कार्यक्रमको अन्तमा आइरहँदाखेरि एउटा चाहिँ गजल चाहिँ सुन्नुपर्छ। अन्तिममा एउटा गजल चाहिँ सुन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुनुपर्ने हुन्छ।
हस् ताराजी।
हामी धौलागिरी टेलिभिजनको एउटा साहित्यिक कार्यक्रम स्रष्टाको आँगनमा रहिरहेका छौँ। आज हामीसँग एकजना नारी स्रष्टा कोपिला कँडेल उहाँसँगको कुराकानी अनि उहाँको सिर्जना हामीले सुन्ने प्रयास गरिरहेका छौँ। कार्यक्रमको नितान्त अन्तमा आइरहँदाखेरि उहाँको एउटा गजल सुन्ने जमर्को हामीले गरिरहेका छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुनुपर्छ।
हस् ताराजी, यो चाहिँ अलि पहिला लेखेको गजल थियो, अहिलेको सन्दर्भमा मिल्छ कि मिल्दैन थाहा छैन, तैपनि मिल्छ भन्ने लाग्छ। यो 1-2 वर्ष पहिले लेखेको थियो मैले, यसलाई सुनाउने कोसिस गर्छु। किनबेच हुन्छ इमान जमान स्वाभिमान कहाँ छ, किनबेच हुन्छ इमान जमान स्वाभिमान कहाँ छ, चर्को विरोध छ सिमानामा संविधान कहाँ छ। यो अलि अगाडि लेखेको थिएँ मैले। किनबेच हुन्छ इमान जमान स्वाभिमान कहाँ छ, चर्को विरोध छ सिमानामा संविधान कहाँ छ। दिउँसै बलात्कृत हुन्छन् वृद्ध र बालिका पनि, दिउँसै बलात्कृत हुन्छन् वृद्ध र बालिका पनि, सीताको उद्धार गर्ने त्यो हनुमान कहाँ छ। दिउँसै बलात्कृत हुन्छन् वृद्ध र बालिका पनि, सीताको उद्धार गर्ने त्यो हनुमान कहाँ छ। पैसाले पुण्य मिल्छ भन्छन्, पैसाले पुण्य मिल्छ भन्छन् धर्मका ठेकेदारहरू, पैसाले पुण्य मिल्छ भन्छन् धर्मका ठेकेदारहरू, भन त गरिबका लागि भगवान कहाँ छ। रातारात किनबेच हुन्छ अचल राजनीति पनि, रातारात किनबेच हुन्छ अचल राजनीति पनि, यहाँ सिद्धान्त बोक्ने त्यो निष्ठावान कहाँ छ। रातारात किनबेच हुन्छ अचल राजनीति पनि, यहाँ सिद्धान्त बोक्ने त्यो निष्ठावान कहाँ छ। गरिबी र अभावले, गरिबी र अभावले रित्तिन थाल्यो गाउँ बस्ती, गरिब र अभावले रित्तिन थाले गाउँ बस्ती, देशको जिम्मेवारी त्यो बोक्ने त्यो बलवान कहाँ छ, देशको जिम्मेवारी बोक्ने त्यो बलवान कहाँ छ। किनबेच हुन्छ इमान जमान स्वाभिमान कहाँ छ, चर्को विरोध छ सिमानामा संविधान कहाँ छ।
कार्यक्रमको अन्तमा आइरहँदा अलिकति देशभक्ति गजल पनि सुन्ने प्रयास गऱ्यौँ हामीले। अब यो ठाउँमा आइसकेपछि, धौलागिरी टेलिभिजनको यो स्टुडियोमा आइसकेपछि ताराले यो सोधिएको भए यो भन्थ्यो होला, यो चाहिँ छुटायो है भन्ने त्यस्तो मनमा लागेको केही छ कि छैन?
त्यस्तो सम्पूर्ण कुराहरू आइसकेको छ ताराजी, त्यस्तो केही छैन। अब धौलागिरी टेलिभिजन निरन्तर सुन्नुहोला। साहित्य कार्यक्रम लगायत विभिन्न सम्पूर्ण समाचारमूलक कार्यक्रमहरू सान्दर्भिक रूपमा प्रसारण भइरहेका छन् र धौलागिरी टेलिभिजन तपाईँ हामी सबैको सुनेर, विज्ञापन दिएर, होइन, माया गरेर, सुझाव सल्लाह दिएर सबैले साथ दिनुहोला भन्न चाहन्छु ताराजी।
विशेष गरी हेरेर भन्नुपर्छ।
हेरेर, विशेष हेरेर, हेरेर त रेडियोमा काम गर्ने भएपछि सुनेर भन्न आउने रहेछ।
अब अवश्य पनि समय दिनुभयो, केही आफ्ना भावना पनि प्रस्तुत गर्नुभयो, आफ्ना सिर्जना पनि प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको साहित्यिक यात्रा सफल बनोस्, शुभकामना पनि छ।
धन्यवाद ताराजी।
दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामीले एकजना नारी स्रष्टासँग कुराकानी गऱ्यौँ, कोपिला कँडेल, जो साहित्य र पत्रकारिता क्षेत्रमा निरन्तर रूपमा विगत लामो समयदेखि अगाडि बढ्नु भएको छ। उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ र उहाँको सिर्जना पनि सुन्ने प्रयास गऱ्यौँ। यिनै सिर्जना सुन्ने प्रयास सँगसँगै र उहाँसँगको कुराकानी सँगसँगै आजको समयको निर्धारित समय पनि सकिसकेको छ। तपाईँ धौलागिरी टेलिभिजनको साथमा रहनुहोला। तपाईँको बाँकी समय सुखद बनोस्। नमस्कार।